हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको यो चाहिँ के सिलाउन लागिरहेको छु भने मैले बजारमा हजुरहरूले चाहिँ थुप्रै रेडिमेड देख्नुभएको छ नि, उस्तै उस्तै कपडाको प्लाजो अनि टी सर्ट या सुरुवाल टप जे हुन्छ नि त्यस्तै चाहिँ मैले यो कटिङ गरेको। अनि यो चाहिँ प्लाजो हो हाम्रो। यो चाहिँ एकदमै सजिलो तरिकाले इजी तरिकाले काट्न सकिन्छ प्लाजो। प्लाजोको मैले थुप्रै भिडियोहरू पनि पहिल्यै अपलोड गरिसकेको। यो चाहिँ अर्कै स्टाइलको प्लाजो गरेर मैले कटिङ गरेको थिएँ। एकदमै सजिलो तरिकाको प्लाजो हो यो। अनि यो चाहिँ पछाडिबाट चाहिँ अलिकति लामो हुनेछ र छोटो चाहिँ अर्को चाहिँ हल्का छोटो हुनेछ। अनि यसमा गोजी पनि रहनेछ। यो चाहिँ प्लाजो भयो। अनि यो चाहिँ हाम्रो टप। यो टप चाहिँ जुन हाम्रो अगाडि चिरुवा भएको हुन्छ अनि गोलो अम्ब्रेला टाइपको हल्का घोडाभन्दा पनि घोडासम्मको साइजको हो यो। अनि म हजुरहरूलाई चाहिँ लगाएर अन्तिमसम्म भिडियो हेर्नुभयो भने चाहिँ यसको लगाएर पनि देखाउने छु है कस्तो देखिएको छ भनेर। अनि यो चाहिँ हल्का गोलो अम्ब्रेला टाइपको हो अनि एलाइन कुर्ता जस्तै। अनि यो चाहिँ पछाडि चाहिँ थोरै गला भएको अनि यसको अगाडि चाहिँ ठिक्क खोलेको 5-6 खोलेको, हजुरहरूलाई चाहिँ कति खोलेको मनपर्छ त्यही अनुसारले खोल्न सकिन्छ। र यसलाई अगाडि चिरा नबनाइकन गोलो स्टाइलले पनि सिलाउन सकिन्छ या यसलाई कुर्ता जस्तै पनि सिलाउन सकिन्छ। हजुरहरूले चाहिँ पुरा भिडियो हेर्नुभयो भने चाहिँ यो सिलाइसकेपछि कस्तो देखिन्छ हेर्नु होला ल। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। अनि मैले चाहिँ यसको कटिङको भिडियो पनि सुट गरेको थिएँ होइन, कटिङको भिडियो पनि थियो। म एडिट गरेर हजुरहरूलाई अपलोड गर्छु भन्दा भन्दै त्यो भिडियो चाहिँ के भयो भने डिलिट भएछ क्या, ग्यालेरीबाट डिलिट भयो होइन, स्टोरेज कम भएर। त्यसपछिबाट मैले यसको भिडियो कटिङको भिडियो हजुरहरूलाई चाहिँ अपलोड गर्न पाइनँ। अनि मैले चाहिँ अब यो कट सिलाइ अब डिलिट भयो भिडियो, कटिङको भिडियो डिलिट भएपछि मैले सिलाइ पनि नहाल्नु पऱ्यो भनेर बसिरहेको थिएँ। पछि हजुरहरूलाई चाहिँ यो भिडियो सिलाएर कस्तो देखिँदो रहेछ देखाऊँ, यदि हजुरहरूलाई मन पऱ्यो भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुन्छ। अनि म फेरि अर्को कपडामा यस्तै तरिकाको भिडियो सेयर गर्छु भनेर चाहिँ मैले यो भिडियो हाल्दैछु। हजुरहरूले चाहिँ हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि हजुरहरूले पनि यस्तै सिलाउन चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु, म सेम यही तरिकाबाट र अरू कुन तरिकाबाट मनपर्छ त्यही तरिकाबाट चाहिँ कटिङको भिडियो अपलोड गर्नेछु है। अनि हजुरहरूले चाहिँ अनि लगाएर सिलाउन सक्नुहुनेछ। यो चाहिँ मैले प्लाजो, हजुरहरूले त प्लाजो त थुप्रै सिलाउनु भएको छ नि, तर यो चाहिँ कलरवाला कुर्ता जस्तै गरेर सिलाउँदा नि हुन्छ, नभए गलामा छड्केपट्टि हुन्छ नि, हो त्यो छड्केपट्टि कटिङ गरेर गला बनाउँदा पनि हुन्छ। अनि यसलाई अगाडि ओपन राखेर यसमा टाँक राख्न पनि सकिन्छ होइन, टाँक घर र टाँक बनाएर खोल्ने ओपन गर्न मिल्ने सक्ने बनाउँदा पनि हुन्छ। तर म चाहिँ यसलाई चाहिँ पुरै डिजाइन जस्तै बनाएर पुरै यसलाई सिलाइदिन्छु। अनि टाँक बनाएर राखे पनि एकदमै डिजाइनर देखिन्छ, टाँक पनि राख्न सकिन्छ। अनि पुरै सिलाएर फेरि बाहिर बटम बनाएर हुन्छ नि, कपडाको बटम बनाएर पनि राख्न सकिन्छ, एकदमै राम्रो देखिन्छ यो। अहिले बजारमा सेम सेम कपडाको आएको छ नि त थुप्रै प्लाजो सेट, हो यो पनि त्यस्तै खालको प्लाजो सेट हुनेछ। अनि भिडियो हेर्दै गर्नुभयो भने मैले चाहिँ लगाएर पनि देखाएको छु कि कस्तो देखिन्छ भनेर, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि चाहिँ सिम्पल तरिकाबाट मैले सिलाएँ, प्लाजो त हजुरहरूलाई सिलाउन आउँछ। अनि यो कुर्ता चाहिँ केही गर्नु पर्दैन, अगाडिको पाटा खुल्ला हुन्छ, त्यसलाई हामीले 2 इन्च राख्यो भने त्यसलाई फोल्ड गर्ने, फोल्ड गरेर अनि त्यो मैले चाहिँ पुरै जोइन गरिदिएको छु। जोइन गरिसकेपछि यो गलामा चाहिँ छड्केपट्टि कटिङ गरेर अनि यसलाई सिलाइदिने। यो चाहिँ हाम्रो यतिको हो। अनि बाउला चाहिँ एकदमै सिम्पल छ बाउला, यसको बाउला चाहिँ क्वार्टर टाइपको छ सिम्पल। अनि यहाँ अगाडि यो मैले अलिकति खुल्ला राखेको छु नि, यसलाई खिप हालेर पनि राख्न सकिन्छ, नभए टिपटिपे बटम पनि हाल्न सकिन्छ। आफूलाई कस्तो मनपर्छ त्यही अनुसारले राख्न सकिन्छ यो गलामा। अनि यो चाहिँ पुरै सिलाइदिएको छु र यहाँ अगाडि मात्रै अलिकति मैले चिरुवा छोडेको छु। अब यहाँ हामीले टाँक बनाएर पनि राख्न सकिन्छ। मैले चाहिँ यसरी सिलाएँ। आज चाहिँ मैले यो एउटा टप्स घटाएँ, यो चाहिँ अरू कस्टमरकै हो, टप्स ल्याउनु भएको थियो यो घटाइदिनु भनेर। अनि मैले चाहिँ यो टप्स घटाइदिएँ। अनि यो चाहिँ एकदमै राम्रो तरिकाले मैले कुर्थाइ नै कटिङ गरेको जस्तै गरेर घटाएको छु टप्स होइन, चिरा सिरा पनि फोल्ड गरेर अनि यसको फिटिङ गरिदिएको छु। अनि यदि हजुरहरू पनि यस्तो टप्सहरू फिटिङ गरेको भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। यो चाहिँ एकदमै सजिलो तरिकाले र टप्सहरू घटाउँदा पनि एकदमै राम्रो कुर्थाइ जसरी नै घटाउनु पर्ने हुन्छ। अनि यो चाहिँ कुर्ता चाहिँ मैले चाहिँ टप्स हुन्छ नि रेडिमेड, यो चाहिँ यसरी घटाएको छु, एकदमै राम्रो देखेको छ। यो चाहिँ रेडिमेड लुगा हो है, यो चाहिँ सिलाएको कुर्ता होइन, यो चाहिँ बजारबाट ल्याएको रेडिमेड हो। अनि यसलाई फिटिङ मात्रै गरेको, चाहिँ फिटिङ भएको छ। अनि यो साइड पनि फोल्ड गरेको छु। अनि यो कुर्ताको हाम्रो साइड चिरा हुन्छ नि, यो पनि सेम त्यस्तै गरेर फिटिङ गरेको छु है। यो चाहिँ मैले यसरी रेडी गरेँ। अब यसलाई आइरन लगाउनु बाँकी छ, मैले चाहिँ सिलाएर मात्रै राखेको छु।
त्यसपछिबाट चाहिँ एउटा कुरा चाहिँ हजुरहरूलाई सेयर गर्छु कि मैले चाहिँ पसल छोडिदिएर अहिले रुममै म काम गर्दैछु। हजुरहरूलाई भिडियो अब रुमबाट नै भिडियोहरू आउनेछ। अनि हजुरहरू कुन कुन भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अनि मेरो डेली भ्लग म रुममा कसरी गर्छु र काम कसरी गर्छु त्यो पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। भ्लग टाइपको पनि म हजुरहरूलाई सेयर गर्न चाहन्छु। हजुरहरू मेरो भ्लग हेर्न चाहनुहुन्छ हुँदैन कमेन्ट गर्नुहोला ल। अनि यो चाहिँ कुर्ता चाहिँ मैले यसरी रेडी गरिसकेँ। यो चाहिँ हाम्रो कुर्ता टाइप भयो, कुर्ता टाइप अम्ब्रेला भन्छ नि, गोलो टाइपको छ यो। साइडमा चिरा छैन, अगाडि चिरा छ। अनि बाउला चाहिँ मैले नर्मल यसरी कटर बाउला राखेको छु नर्मल। यो चाहिँ हाम्रो कुर्ता रेडी भयो। त्यसपछिबाट चाहिँ अनि मैले प्लाजो पनि रेडी गरेको छु, देखाउँछु ल। अब यहाँ अगाडि चाहिँ मैले केही हालेको छैन, पछाडि गला पनि थोरै खोलेको छु। एकदमै सिम्पल तरिकाले बनाएको छु कि मैले यो यसरी आफूलाई लाउनको लागि सिम्पल तरिकाले बनाएको छु। अब यसमा डिजाइनहरू पनि गर्न सकिन्छ, टाँकहरू हालेर यसमा अगाडि हैन, खोल्ने टाइपको टाँकहरू हालेर खोल्न मिल्ने पनि बनाउन सकिन्छ। यो पुरै चाहिँ मैले यसलाई चाहिँ बन्द गरिदिएको छु सिलाएर। यो चाहिँ हाम्रो टप्स रेडी भयो। अब यो चाहिँ हाम्रो प्लाजो है, प्लाजो पनि एकदमै राम्रो भएको छ, सजिलो पनि छ। यो चाहिँ खुल्ला प्लाजो, फिटिङ प्लाजो होइन, खुल्ला प्लाजो। यो चाहिँ गर्मीमा लाउनलाई एकदमै खुल्ला प्लाजो छ। अनि यो चाहिँ इलास्टिक, फुल इलास्टिक हालेको छु मैले यसमा। अनि मोता पनि यसरी रेडी गरेको छु। अनि यो रेडी गरिसकेँ। आज चाहिँ मैले यति नै यो सिलाएँ अनि त्यसपछि टप्स घटाएँ। मेरो काम चाहिँ आज यति नै भयो। अनि अब मेरो चाहिँ कामहरू अझै बाँकी छ। मैले चाहिँ एक जोड कुर्ता कटिङ गरेको छु यसको, देख्नु भएको छ नि त्यहाँ। मलाई आज चाहिँ यति सिलाउनु पर्ने हुन्छ। यो चाहिँ मैले एउटा नर्मल प्लाजो अनि कुर्ता कटिङ गरेको छु, यो चाहिँ सेटैको हो। अनि त्यसपछि यहाँ टप्स पनि छ, दुई तिनवटा टप्स घटाउनु छ। अनि यो साडीको ब्लाउज पनि सिलाउनु छ, यसको भित्री हो यो। अनि आज चाहिँ अब मेरो त्यति अब यति सिलाइसकेपछि चाहिँ अनि मेरो आजको काम पनि सिद्धिन्छ। म हजुरहरूलाई चाहिँ यो मैले टप्स रेडी गरेको थिएँ नि, यो लगाएर देखाउँछु ल, कस्तो देखिन्छ कमेन्ट गरिदिनु होला। हेर्नु न, मैले चाहिँ यसरी लगाएँ। अनि यो लगाएको फोटो खिचिदिने चाहिँ कोही पनि छैन अहिले घरमा, म एक्लै छु। अनि यस्तो देखिएको छ यो टप सिलाएर। कस्तो लाग्यो? राम्रो लाग्यो हजुरहरूलाई? अब यहाँ कम्मरमा अलि लुज सिलाएर यसरी यहाँ बेल्ट बनाउन पनि सकिन्छ या यही कपडाको डोरी बनाएर पनि लाउन सकिन्छ। हजुरहरूले चाहिँ बजारमा धेरै देख्नु भएको छ होला नि, यस्तो हल्का लुज सिलाएर अनि कम्मरमा कालो बेल्ट लगाएको छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। मैले पनि बजारमा देखेको थिएँ जाँदाखेरि, यहाँनिर चाहिँ कम्मरमा चाहिँ कालो बेल्ट लगाएको थियो, कस्तो राम्रो देखेको थियो कि। अनि त्यही देखेर चाहिँ मैले यो टप्स र प्लाजो बनाएको थिएँ। अनि मलाई पनि एकदमै राम्रो लागेको छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई लगाएको सुहाएको छ कि छैन? र हजुरहरू पनि यस्तै सिलाउन चाहनुहुन्छ कि चाहनुहुन्न कमेन्ट गर्नुहोला। म हजुरहरूलाई नेक्स्ट कपडामा चाहिँ यस्तै सेम भिडियो दिनेछु ल। कस्तो लाग्यो चाहिँ हेर्नु त, मलाई सुहाएको छ कि छैन प्लाजो अनि त्यसपछि टप्सले। कुन कपडामा चाहिँ, यो चाहिँ रिबनको कपडा हो है। मैले चाहिँ यसलाई चाहिँ 4 मिटर कपडा लिएको थिएँ। हामीलाई चाहिँ 4 मिटर कपडा चाहिँ चाहिन्छ कुर्ताकै जस्तो लागि। अनि त्यसपछि 4 मिटर कपडाको बनाएको। अब फोटो खिचिदिने मान्छे छैन, त्यसरी क्यामेरा यसरी अडाउँदै आफूले खिच्दैछु। राम्रो लाग्यो कि लागेन? राम्रो लाग्यो भने चाहिँ मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। धन्यवाद।